दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर केन्द्रित रहेर यहाँहरू समक्ष हामीले जानकारी कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषयसँग सम्बन्धित रहेर छलफलका लागि उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ सुन चाँदी व्यवसायका बारेमा। बाहिरबाट आहार डाहलाग्दो देखिने व्यवसायका भित्रका पीडाहरू, भित्रका अवस्थाहरू के छन् त, यिनै विषयसँग हामी केलाउँछौँ र हाम्रो स्टुडियोमा छलफलका लागि उपस्थित हुनुहुन्छ सुन चाँदी व्यवसायी सङ्घ कास्कीका महासचिव कमल सुनारज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालिका कञ्चन थापाज्यू र 4K टेलिभिजनमा आज मलाई यो महत्त्वपूर्ण समयमा यहाँले बोलाइदिनु भयो। सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र म सुनचाँदी व्यवसाय कास्कीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँहरूले चाहिँ एउटा छाता सङ्गठन व्यवसायीहरूको, सुनचाँदी व्यवसायीहरूको छाता सङ्गठन भनेर चाहिँ संस्था खोलिरहनु भएको छ होइन। धेरै लामो समयसम्म चाहिँ यो संस्थामा यहाँ चाहिँ आबद्ध भइरहनु भएको छ। अब के छ त यो संस्थाको अवस्था, सँगसँगै यो संस्थाको आवश्यकता किन महसुस गर्नुभयो, यसको उद्देश्य अनुरूप तपाईँहरूले चल्न सक्नु भएको छ त?
यस्तो छ, अब यो सुनचाँदीमा यहाँले अघि नै भनिसक्नुभयो, सुनचाँदी व्यवसाय आफैमा एकदमै गहकिलो र सबै मान्छेले बाहिरबाट निहाल्दाखेरि वाह यो व्यवसाय ठिक छ भन्ने भएको छ। तर वास्तवमा सुनचाँदीभित्र त्यति धेरै मान्छेहरू सन्तोषजनकले व्यवसाय गर्न नसक्ने अवस्था सिर्जना भएको यहाँहरूले बजारमा गइरहँदा, बजार देखिरहँदा बुझ्नु पनि भयो होला। सुनचाँदीमा हामी हिजो एउटा सामान्य व्यवसाय, यो पुर्खौली व्यवसाय सुन विगत आजभन्दा 35-40 वर्ष अगाडि एक किसिमको घर घरमा गएर बनाउने र दिने, पारिश्रमिक लिने एउटा सुरुवातीको दिनमा त्यसरी व्यवसाय सञ्चालनमा आयो र बिस्तारै जाँदा जाँदै यो सुनचाँदीको मूल्य वृद्धि र मूल्य सँगसँगै हिजो एक तोलाको 3000, 3500, 4000मा पाउने तोला आज नर्मल्ली 1, 1.5, 2 सम्म हुन गएको अवस्था छ। त्यो मानेमा यो व्यवसायीकरण भएको जस्तो लाग्छ हामीलाई। सुनको मूल्य 50, 60, 40, 30 हुने हो भने त लगभग हिजोको दिन जस्तै हुन्थ्यो। यो समयले परिवर्तन, अब सबै आर्थिकको कारणले गर्दा पनि सुनमा वृद्धि हुन जरुरी भएर भएको होला। त्यो मानेमा हामी सुनमा आकर्षण भएको देखिने हो। तर त्यो भित्र गएर सुनमा काम गरिरहने हो भने सुन व्यवसाय अब गर्न गाह्रो छ भन्ने अवस्था आएको छ। त्यसमा धेरै साथीहरू, अब लगभग हाम्रो धेरै साथीहरू सुनमा नगर्ने कि भन्ने अन्य व्यवसायमा पनि लाग्नु भएको छ।
हजुर।
तर हामी के भन्छौँ भने म सुनचाँदी व्यवसाय महासचिव भइरहँदाखेरि हामीले सुनमै लगानी गर्नुपर्छ, सुनमै जानुपर्छ। किनभने हिजोबाट आजसम्म हामी यो सुनमा लागिरहँदाखेरि धेरै त्याग तपस्या गरेर आज सुन व्यवसाय बनाएको छ। नत्र हिजोको दिनमा त सुन त उद्योग जस्तो हो नि। राज्यले र मेटेरियल हामीलाई उपलब्ध गराउनुहुन्छ, त्यसलाई आकार बकार बनाएर हामीले कस्टमरलाई दिन्छौँ र पारिश्रमिक लिन्छौँ। एक हिसाबमा सुन उद्योग जस्तो मान्छु मैले। तर हामी हिजो नबुझेर बुझेर सुन पसल भनेर दर्ता गरियो, त्यही मानेमा सुन पसल पसल भयो अनि सुन चाँदी उद्योग हुने ठाउँमा पसल भयो। त्यो मानेमा थोरै राज्यले बुझ्नुपर्ने हो। सुनको व्यवसाय गर्ने त नेपाल सरकारले व्यवसाय गरेको छ। नेपाल सरकारले र मेटेरियल ल्याउँछ, हामीलाई दिन्छ हो। वाणिज्य ब्याङ्कले ल्याउनुहुन्छ, अरू ब्याङ्कहरूले ल्याउनुहुन्छ, इभन सरकार नै व्यवसायी हो कि त्यो हामीले त्यसलाई चाहिँ ल्याएर त्यसको पारिश्रमिक मजदुरी लिन्छौँ। त्यो मानेमा हामी उद्योग अन्तर्गत दर्ता भएको भएदेखि त्यसरी सजिलो हुन्थ्यो होला। व्यवसायमा दर्ता भएको छ, राज्यलाई ट्याक्स तिर्नुपर्छ, कर तिर्नुपर्छ, यो सबै कुरा जोडेर ल्याउने हो भने व्यवसाय गर्न गाह्रो अवस्था छ। व्यवसाय गरेर चलाउन अब एक तोलालाई 2 लाख रुपियाँ हो पुगिसक्यो।
पुगिसक्यो लगभग।
अब त्यो 2 लाख नेपालीले त्यसलाई चाहिँ उपभोग गर्न सक्ने त्यो किसिमको क्षमता भएको हामीसँग व्यवसायी साथीहरू कहाँ जाँदाखेरि पनि त्यो किसिमको कस्टमर नै हामीसँग आउनुहुन्न, गाह्रो छ होइन। र अर्को कुरा फेरि यो पोखराको बजार चल्ने भनेको ग्रामीण भेगले, पोखराको मान्छेले, मैले विगत 2052 सालबाट म यो व्यवसायमा लागिरहेको छु। लागिरहँदाखेरि मैले पोखराको मान्छेले त्यति धेरै सुन किनेर यहीँ मैले चिप्लेढुङ्गा व्यवसाय गर्छु, चिप्लेढुङ्गा मान्छे म कहाँ सुन किन्न एका दुई आउनुहुन्छ होला, तर यो आम बजार चल्ने भनेको ग्रामीण भेगले र ग्रामीण भेगको मान्छेसँग त्यो 2 लाख तिरेर तिर्ने हैसियत अहिले बनिसकेको जस्तो लाग्दैन मलाई। त्यो मानेमा पनि सुन पसल चलाउन गर्न गाह्रो अवस्था छ। त्योमा चाहिँ अब हामी
त्यही अनुरूप नै एउटा चाहिँ यहाँहरूले चाहिँ संस्था खडा गर्नुभयो।
त्यो संस्था चाहिँ हामीले सुनचाँदी व्यवसाय महासङ्घ हुँदै सङ्घ जिल्ला नगर हुँदै आउँदाखेरि हामी 2053 सालमा सुनचाँदी व्यवसाय कास्की भनेर दर्ता रह्यो। त्यो दर्तामा हामी सबै साथीहरूलाई हिजो हामी 35-40 जना 20 जना हुँदै हाम्रो संस्थापक अध्यक्ष महेन्द्रमान गुभाजु हुनुहुन्छ, उपाध्यक्ष दुर्गाबहादुर सुनारजी हुनुहुन्छ, उहाँहरूले यसलाई स्थापना गर्नुभयो। त्यही अनुरूप निरन्तर दिँदै आज सुनचाँदी व्यवसाय सङ्घ कास्की स्वयं त आफ्नो अधीनमा छ र हामी सबै व्यवसायलाई परेको पिर मर्कामा सुनचाँदी व्यवसाय सङ्घ जहाँ पनि जुन बेला पनि उपस्थित हुन्छ, त्यसले गर्नुपर्ने सहयोग, त्यसले दिनुपर्ने तालिमहरू हामी हरेक कुरामा सुनचाँदी व्यवसाय सङ्घले व्यवसाय साथीहरूलाई सधैँ परेको पिर मर्कामा सुनचाँदी व्यवसायले सहयोग गरेको जस्तै लाग्छ।
हजुर हजुर,
हिजो म कार्य समितिमा सदस्य भएर बसिरहँदा पनि हामीले सहयोग गरिरहन्थ्यौँ। आज पनि कन्टिन्यू त्यो सुनचाँदी व्यवसाय सङ्घले व्यवसायसँग गर्ने सहकार्य, तालिम गोष्ठी, सेमिनारहरूमा सुनचाँदी व्यवसाय सङ्घले सधैँ साथ दिइरहेको अवस्था छ।
साथ दिइराखेको छ। अप्ठ्यारोमा हामी छौँ है भनेर चाहिँ संस्थाले चाहिँ भनिराखेको छ। अब अहिले अघि तपाईँले भनिसक्नु भएको थियो कि यो चाहिँ हाम्रो पुर्ख्यौली पेसा हो। हिजोको दिनमा पारिश्रमिक लिएर हामीले चाहिँ सुन बनाएर घर घरमा पुर्याउँथ्यौँ, तर अहिले चाहिँ बजार त फरक भएको छ।
भएको छ।
कसरी फरक भएको छ भने एउटा चाहिँ हिजो एउटा भनौँ न एउटा हिसाबले चाहिँ एउटा समूहलाई तोकिदिएको थियो, कपडा सिलाउने या चाहिँ सुन बनाउने होइन, सुन चाँदीको गहर गहना बनाउने एउटा समूह, एउटा जातलाई तोकिएको थियो। तर अहिले चाहिँ बजारमा पसलहरू हेर्ने हो भने या चाहिँ त्यो व्यवसाय हेर्ने हो भने हरेक एउटा चाहिँ होइन समुदायले चाहिँ यो व्यवसाय गरिराखेको छन्। अब यो चाहिँ बजारको अवस्था चाहिँ सबैजनाले यो व्यवसाय रोजिरहँदाखेरि चाहिँ बजारको अवस्था कस्तो छ र यहाँहरूको त्यो पुर्ख्यौली पेसा, यहाँहरू चाहिँ अब भनौँ न एउटा पुर्खादेखि यो काम गर्दै आउनु भएको छ नि त, यो पलायन हुने अवस्था देख्नुहुन्छ कि या चाहिँ फरक देख्नुहुन्छ, होइन सबैजना आउनुभयो राम्रो छ भनेर देख्नुहुन्छ?
यस्तो छ त्योमा अब त्यो काम गर्दा नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। हामीले हिजोको दिनमा यो पुर्ख्यौली पेसा भनेर एकाङ्की ढङ्गले नितान्त तपाईँको बाँडा समुदाय र सुनार समुदायको व्यवसाय थियो।
अँ
काठमाडौँमा यो हस्तकला गर्नेहरूले हस्तकला सम्बन्धी हस्तकला उद्योग व्यवसाय भनेर दर्ता पनि गर्नुभएको छ होइन, उहाँहरूको आफ्नै संस्था छ। अब अहिले हरेक व्यवसाय हरेक तपाईँको जात वर्गको मान्छेहरूले सुन चाँदीलाई अँगाल्नु भएको छ।
अँ
त्यसले पनि नराम्रो चाहिँ हुँदैन, राम्रै हुन्छ। किन भन्दा जति फराकिलो व्यवसाय भयो, जति समूह ठुलो भयो होइन, अब मान्छे पोखरामा अझै तपाईँको मैले अघि नै जोडेँ एउटा कुरा, पोखराको मान्छेले सुन चाँदी किन्न किन तपाईँको चाहिँ रुचि राख्दैनन्। कतिपयले अलि घराना घरको विवाह सिवाह गर्नु पऱ्यो भने काठमाडौँ जानु पऱ्यो भन्ने एउटा मानसिकता छ नि। त्यो अझै हामी व्यवसायमा त्यो किसिमको सामानहरू हामीले बनाउन नसकेको कारणले काठमाडौँ गएको हो कि भन्ने लाग्छ मलाई। त्योमा त अरू साथीहरू आउनु भएको छ, गर्नुभएको छ, उहाँहरूलाई चाहिँ नगर्नुहोस् नआउनुहोस् भन्ने कुरा त त्यति उपयुक्त नहोला, गरेकै राम्रो छ।
हजुर।
यसलाई अब पुर्ख्यौली व्यवसायमा व्यक्तिगत हिसाबले र सामाजिक हिसाबले तपाईँको जुन पहिला व्यवसायमा लाग्नु भएको छ नि, उहाँको परिवारले अब यो व्यवसाय ठिक होइन कि भनेर एका दुई साथीहरूको, एका दुई व्यवसाय साथीहरूको अब यहाँ गरेर गर्न गाह्रो छ, अब अर्को व्यवसाय गर्नुपर्छ भन्ने पनि व्यवसायहरू छन्। फेरि नयाँ व्यवसायहरू दिन प्रतिदिन तपाईँको न्यु रोड चिप्लेढुङ्गा नयाँ सोरुम खोलि पनि रहेको छ नि त, त्यो त जाने आउने क्रम भइरहेको छ। यो व्यवसायलाई त्यति धेरै लगानी गरेर मुनाफा लिने सक्ने अवस्था चाहिँ अब कम छ जस्तो लाग्छ मलाई। किन भन्दा आजको मितिमा नयाँ पसल सोरुम गर्ने हो भने थोरै पनि 5 करोड जोडिएको हुन्छ होइन। त्यो 5 करोडको मुनाफा कति भनेर क्यालकुलेसन गर्ने हो भने अब गाह्रो छ। हिजो हामीले गर्ने दिन र अब नयाँ सोरुम खोलेर यो व्यवसायलाई म राम्रो गर्छु, यहाँबाट मुनाफा लिन्छु भन्नलाई धेरै कुरा चाहिँ तपाईँको अप्ठ्यारो परिस्थिति छ।
गाह्रो छ।
त्यसलाई अब त्यो माने फेरि पसलै नखोल्नुहोस् भन्न खोजेन होइन, पसल खोल्नुपर्छ, पसल बढ्नुपर्छ। अझै मेरो
व्यवसायमा चाहिँ एउटा सोचबुझका साथ आउनुपर्छ कि।
सोचबुझको साथ आउनु पऱ्यो। अझै ठुलो सोरुम आयो भने कमसेकम पोखराबाट बाहिर जाने कस्टमरहरू अझै त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। जस्तै एका दुई पसलहरूले जुन गर्नुभएको छ त्यसलाई अझ ठुलो स्केलमा गर्नुहोस् भन्ने मेरो शुभकामना अनुरोध पनि हो। ठुलो स्केलमा गर्नुभयो भने कमसेकम यहाँको पैसा, पोखराको पैसा, गण्डकी प्रदेशकै पैसा गण्डकी प्रदेशभित्रै रहन्छ भन्ने हो नि। हामी कहाँको पैसा अब काठमाडौँ जान्छन्, तपाईँको अन्य अन्य सहरहरूमा गएर ल्याएको भन्ने हुन्छ नि। विवाह कहीँ कहीँ गइन्छ, जाँदाखेरि सुन किन्न कहाँ जानुभयो भनेपछि त मसँग सुन जोडिएको हुन्छ। मैले होइन बिहामा छोरा नाति कसको बिहामा के गर्नुभयो भन्दा होइन यहाँ ठ्याक्कै भने जस्तो भएन काठमाडौँ गएँ भन्ने हुन्छ नि।
सोध्नु एकदम।
त्यो नहोस् भन्ने चाहन्छु मैले त। अझै त्यो मान्छेहरू पोखरामै जोडिनुपर्छ, पोखरामै ठुलो सोरुम रहनुपर्छ भन्ने चाहिँ लाग्छ।
अब यहाँले चाहिँ भनिसक्नु भएको छ, तालिम सेमिनार गोष्ठीको कुरा पनि उठाउनु भयो होइन। अब सङ्घ छ, तर पोखरामा सुन किन्नका लागि मान्छेहरू चाहिँ पोखरा छोडेर जान थाले क्या, अथवा बाहिर जान थाले। भनिसकेपछि राम्रो कालीगढ नभएको कि, या चाहिँ यहाँहरूको सङ्घहरूले चाहिँ त्यस्ता खालका कालीगढहरू चाहिँ लाई तालिम दिन नसक्नु भएको हो कि, या चाहिँ पोखरामा सुनको क्वालिटीमा फरकता आएको हो कि, के जस्तो लाग्छ त? किन चाहिँ होइन पोखरालाई चाहिँ पोखराको सुन चाँदी व्यवसायीहरूलाई चाहिँ पत्याइएन?
त्योमा यस्तो छ, सुनमा क्वालिटी क्वान्टिटीमा पोखरा एकदम शुद्ध सहर भनेर नामाकरण गर्दा पनि फरक पर्दैन। किन भन्दा यहाँ यो माने पनि शुद्ध गरिन्छ कि जो कोही पनि सुन चाँदीसँग जोडिने मान्छेहरू एकदमै नजिकको कस्टमर हुन्छ। अब मैले मेरो व्यक्तिगत कुरा गर्नु पऱ्यो भने मेरो हजुरबा मेरो बुवाले गरेको कस्टमर अहिले म कहाँ रिभ्यू हुन्छ। त्यो बेला बेचेको सुन अहिले स्टिल म कहाँ साट्न आउनुहुन्छ, आज पनि हिजो जतिमा बेचे पनि आज त्यो मूल्य पाउनुहुन्छ। त्यो किसिमको कस्टमर भएको कारणले गर्दा पोखरामा तपाईँको क्वालिटी क्वान्टिटीमा एकदमै शुद्धता छ, त्यसमा दुविधा छैन। मात्र भएको कालीगढको पनि त्यस्तो नराम्रो होइन। यहाँ पोखरामा उत्पादन भएको गहना बागलुङ, बेनी, बुटोल, स्याङ्जा, वालिङ अन्य तपाईँको चाहिँ हाम्रो छिमेकी जिल्लामा यहीँबाट सामान जाने हो, जान्छ, बेच्नुहुन्छ साथीहरूले। मात्र हामी कस्टमरलाई हामीले बुझाउन नसकेको कुरा हो।
हजुर।
पोखरामा पनि यो किसिमको चाहिँ सोरुम छ है भनेर हामीले बुझाउन नसकेको हो। र जुन हामीसँग कालीगढको कुरा गर्नुभयो, कालीगढ हामीसँग दक्ष छन्, हामीले कालीगढ तालिम पनि गरिन्छ। हामीले व्यवसायको लागि तपाईँको यो किसिमको बजार छ है, त्यही अनुसार तपाईँहरूले सामान उत्पादन गर्नुपर्छ भनेर पनि भनिरहेछौँ। त्यो किसिमको सामान पनि उत्पादन हुन्छ। हामी ग्राहकसँग ठ्याक्कै तपाईँको बजारमा यो किसिमको सोरुम छ, यस्तो छ भनेर ल्याउन नसकेको हो खास।
हजुर।
त्यो ल्याउन सकियो भने हिजो अब एका दुई नाम चलेको पसलहरू नामै नभनिहालौँ, पसल उहाँहरूले गरिरहँदाखेरि एक किसिमको बजार थियो, फलाना ठाउँ गएपछि सामान हुन्छ भन्ने भएको थियो नि।
हजुर।
अनि बिस्तारै उहाँहरूले यो व्यवसायलाई थोरै खुम्च्याउनु भयो।
खुम्च्याउनु भयो।
अब यसलाई गर्न छोराहरूले सकेनन्, बाउहरूले गर्दा गाह्रो छ भनेर अलिकति थोरै ध्यान दिन सक्नु भएको छैन होला होइन। जुन एका दुई पसलहरू छन् त्यो कारण त्यो मानेले नि अनि अब ठिकै छ ठिकै छ भनेर अनि कस्टमरहरूलाई चाहिँ। अनि अर्को कुरा मान्छेमा के छ भने म काठमाडौँ गएर सामान किनेँ भने मेरो छोरा बिहामा कहाँ किने काठमाडौँ भन्ने त्यो जुन हल्ला छ नि, त्यो हल्लाले पनि बजारलाई अलिकति असर गरे हो कि।
असर गरेको छ।
न त सामान त्यही हो, सुन त्यही हो, क्वालिटी क्वान्टिटी सबै त्यही हो नि बजार त होइन, त्यति फरक पनि होइन। त्यो मानेमा अलिकति थोरै त्यो जुन बाहिर गएर सामान ल्याउने हाम्रो उपभोक्ताहरू हुनुहुन्छ उहाँलाई हामीले यहीँ रोक्नु सक्नुपर्छ। रोक्ने भनेको ठुलो स्केलमै लगानी गर्नु पऱ्यो होइन, जहाँ हामीले कस्टमरलाई सन्तुष्ट दिन सक्नु पर्यो नि।
हजुर।
कस्टमर गएपछि यो चाहिएको थियो, यो मैले पाएँ भन्ने किसिमको बजार ल्याउन सकियो भने फेरि त्यो चाहिँ ग्राहक वर्गहरू पोखरामै रहनुहुन्छ। अथवा बागलुङ बेनीबाट स्टिल अहिले पनि छ नि त, बागलुङको पसल हुन्छ, तर बागलुङको मान्छे फेरि चिप्लो ढुङ्गा तपाईँको पोखरा आउनुहुन्छ कि।
हजुर। आउनुहुन्छ। हजुर।
अब त्यो ठाउँमा नि सामानै नभएर त होइन नि, तर त्यहाँको मान्छेहरूलाई पोखरा आएर किन्दाखेरि मलाई ओहो पोखरा किने भन्ने एउटा चाहिँ किसिमको होइमा आउँछ भन्ने पनि सोचले गर्दा पनि त्यो भएको हो।
हजुर।
त्यसले गर्दा सोरुम चाहिँ राम्रो राम्रो आउनु भयो, आयो भने बजार रहन्छ, बजार नराम्रो हुने अवस्था चाहिँ देखिँदैन।
हजुर।
सुनचाँदीमा ठ्याक्कै मुनाफा नहोला, चलायमान रहिरहन्छ यसरी नै भन्ने लाग्छ मलाई।
हजुर। अहिले चाहिँ कस्तो छ भने सुनचाँदी अर्थात् सुनहरू चाहिँ होइन घट्ने बढ्ने चाहिँ छ नि त। अब कहिले चाहिँ आकाशिएको हुन्छ, कहिले चाहिँ फेरि घटिराखेका हुन्छ। यो घटबढले व्यवसायमा चाहिँ अब यहाँहरूलाई चाहिँ फाइदा या चाहिँ होइन व्यवसायीहरूलाई चाहिँ कस्तो खालको फरक त चाहिँ परेको छ त?
त्योमा चाहिँ हजुरले एकदम राम्रो प्रश्न उठाउनु भयो। त्योमा चाहिँ यस्तो छ, त्यो उपभोक्तालाई फाइदा घाटा हुने हो, व्यवसायलाई त लस नै हो नि। आज उदाहरण मानिलिउँ, हजुरले 1,84,000-85मा अर्डर गरेर जानुभयो, आउँदाखेरि 80 भयो हो। 80 भयो भने त्यो कस्टमर खुसी पार्नलाई र कस्टमरलाई रिभ्यू गर्नको निमित्त 80मा डेलिभरी गर्नुपर्छ, हेर्नु है।
हजुर,
तर 90 भयो, 5,000 फरक भयो भने 85मा डेलिभरी गर्नुपर्छ। त्यो हामीले त्यो कस्टमरसँग हामीले 90 भयो भनेर लिन सक्ने अवस्था रहँदैन।
भनिसकेपछि त्यो फरकता चाहिँ
एका दुई पसलले लिइहाल्नु भयो भने भोलिका दिनमा त्यो कस्टमर फेरि रिभ्यू हुँदैन। अब त्यो मान्छेले त्यो गर्नै सकिन्न। व्यवसाय गर्ने मान्छे सबैमा त्यही होला, सुनचाँदी मात्रै नभइकन कुनै पनि व्यवसायमा त्यो किसिमको हुन्छ।
अब विशेष त सुन चाँदीमा चाहिँ अलिकति देखिन्छ नि।
विशेष गरी सुनचाँदीमा अहिलेको अवस्थामा दिनमै 5,000 7,000 तलमाथि हुने भएको कारणले गर्दा तपाईँको चाहिँ थोरै गाह्रो छ, त्यो जटिल छ।
भनिसकेपछि सुन बढेको बेलामा अर्डर दियो भने भोलि लिन जाँदाखेरि घट्यो भने घटेर दिनु पर्यो होइन,
घटेर होइन, अब दिने नदिने त व्यवसायको कुरा भयो, तर उहाँले चाहिँ के अपेक्षा गर्नुहुन्छ, जुन तपाईँको ग्राहकले के अपेक्षा गर्नुहुन्छ भने आज त 80 भएछ, 80मा पाइन्थ्यो, 80मा दिनुहोस् भन्नुहुन्छ होइन।
व्यवसायको कुरा हो एउटा। हजुर हजुर
नदिँदा समस्या के रहन्छ भने म मेरो पेस्की नै फिर्ता ल्याउनुहोस् भने त स्टिल अर्को पसलमा उहाँ जानुभयो भने उहाँले त 80मै पाउनुहुन्छ नि त।
हजुर हो
जे तपाईँको सामान डिस्प्ले गरेर राखेको छ त्यो सामान म ट्याक्कै टिपेर जान्छु भन्नुभयो भने त तपाईँको 80मै जानुहुन्छ होइन।
हो
जुन अब त्यो 5-7 हजारको डिफ्रेन्टले पसललाई थोरै असहज वातावरण चाहिँ तय गरेको छ।
हजुर
त्योमा पनि हाम्रो व्यवसाय साथीहरू जुधेर यो व्यवसायलाई सस्टेन्स गराउनुपर्छ, यो व्यवसायलाई राम्रो गराउनुपर्छ, यो व्यवसायलाई फराकिलो गर्नुपर्छ। हामी यही व्यवसायबाट सबैतिर जोडिएका छौँ भने यो 2-4 वर्ष 5-7 महिना यो अप्ठ्यारो घाटालाई पनि हामीले म्यानेज गर्नुपर्छ है। हामीले सुनचाँदी व्यवसाय कास्कीले पनि त्यही निर्देशन गरेको हुन्छ, तपाईँले व्यवसायलाई अप्ठ्यारो असहज पर्ने परिस्थितिले काम गर्नु हुँदैन।
हजुर
तपाईँ जहिले पनि त्यो कस्टमर भनेको भगवान रूपी हुन्, उनीहरूलाई हामीले खुसी बनाइयो भने फेरि अर्को वर्ष त मुनाफा लिन सकियो नि त। अहिले 2-4 महिना 5-7 महिना सधैँ यो अवस्था नरहला भन्ने हिसाबले अहिलेसम्म व्यवसाय सकि नसकी लागिरहनु भएको छ।
हजुर
सधैँ यही परिस्थिति रह्यो भने त व्यवसाय धेरै व्यवसाय त धाराशायी भएर कतिपयले छोडिसक्नुभयो। हामी कहाँ लगभग 400 प्लस व्यवसाय साथीहरू हुनुहुन्थ्यो होइन। रिनो गर्दा हामी कहीँ पनि लगभग 300 प्लस छ भनेपछि लगभग 100 व्यवसाय त्यो 400 समूहमा समथिङ 100 तपाईँको चाहिँ व्यवसाय रिनो नगर्ने हो भनेपछि त 50 व्यवसाय त त्यहाँबाट विस्थापित भइसक्यो नि होइन।
एकदम
कोभिडको पछि तपाईँको 50-60 व्यवसाय तपाईँको चाहिँ पलायन भइसक्नु भयो भने त बिस्तारै त 100मा आउन सक्ने सम्भावना देखिन्छ नि त त्यो।
त्यही पलायन भइसक्नु भएको छ। एकदम। अब यहाँले चाहिँ उठाइसक्नुभयो कोभिडको महामारीका एउटा चाहिँ प्रसङ्ग पनि उठाउनुभयो, त्यसपछि व्यवसायी पलायन भएका कुराहरू पनि राख्नुभयो। यो महामारीपछि नाकाबन्दीका कुराहरू आए, आर्थिक मन्दीका कुराहरू चाहिँ आए होइन। अहिले पनि आर्थिक हिसाबले चाहिँ हेर्ने हो भने गाह्रो छ क्या मान्छेहरूलाई, हत्तनपत्त सुन किन्न जानको लागि चाहिँ मान्छेहरूलाई चाहिँ गाह्रै चाहिँ अब त्यो बाध्यतात्मक अर्थात् बिहा व्रत पनि यावत कुराहरू पऱ्यो भने चाहिँ एउटा, तर शोकले जानको लागि चाहिँ अझै पनि मान्छेहरू चाहिँ एउटा चाहिँ धर्म रहेको अवस्थाहरू चाहिँ छ।
एकदम गाह्रो।
अब यो महामारीपछि, यो आर्थिक मन्दीपछि होइन, संस्था त अर्थात् यहाँहरूको त व्यवसाय त चलिरहनु पर्यो होइन। अब यो व्यवसायलाई चाहिँ एउटा जागरण या चाहिँ होइन गराइरहनको लागि चाहिँ यहाँहरूको संस्थाले चाहिँ के कस्तो खालको पहलहरू गरेको छ त?
पऱ्यो। यस्तो छ, हामीले व्यवसायलाई जागरण गर्ने कुरामा व्यवसायलाई कसरी हुन्छ, तपाईँहरू अब यो रहेर आफू पनि रहने र आफ्नो फर्म पनि रहने गरी काम गर्दै जानुहोस्, गर्ने हो। तपाईँहरू समस्यामा परेको बेलामा हामीले संस्थाले गर्ने भनेको कुनै बेला अप्ठ्यारो असहज परिस्थिति परेको बेला हामी छौँ भन्ने हो। व्यवसायलाई कसरी लैजाने भन्ने त व्यवसायमा आफैमा भर पर्ने कुरा हो, उहाँहरू लागिरहनु भएको छ। अब हामीले चाहिँ जुन तपाईँको रिनो नगरेका व्यवसायहरू अथवा छोड्ने व्यवसायहरूलाई एउटा तपाईँहरूले यो ढङ्गबाट गर्नुहोस् त व्यवसाय भनेर एउटा तालिम पनि गर्ने योजना गरेका छौँ। अब तपाईँको हामीले यो 24 गते एउटा कार्यक्रम राख्ने सोच पनि गरिरहेका छौँ होइन। यो व्यवसाय बिच अन्तर्क्रिया कार्यक्रम पनि भएन, आयव्यय कुरा छन्। कतिपय साथीहरूले चाहिँ हामीलाई यो अलि झन्झटिलो व्यवसाय बन्न थाल्यो, हिजो तोलामा कारोबार हुन्थ्यो, आज ग्राममा जानुपर्छ भन्छ होइन, अनलाइन गर्नुपर्ने हुन्छ। ती सबै कुराले गर्दा सुनचाँदी व्यवसाय सङ्घले तपाईँहरूलाई अप्ठ्यारो परेको बेला हामी छौँ, हामी सिकाउँछौँ भन्ने प्रयत्न सधैँ गरिरहन्छ। अब 24 गते पनि एउटा कार्यक्रम छ, त्यो सुनचाँदी सम्बन्धी र हाम्रो व्यवसायलाई नै सपोर्ट हुने गरी एउटा तालिम पनि गर्दैछौँ हामीले।
हजुर। हजुर।
त्यसपछि पनि हजुरसँग जोडिन सकिन्छ हामी, होइन।
अहिले चाहिँ सुन बढ्नु र चाहिँ बजारमा सुन जस्तै आर्टिफिसियल गहनाहरूको अर्को एउटा चाहिँ पसल खोल्नु यो देखिराखेको छ नि त। यो आर्टिफिसियल गहनाले चाहिँ सुनचाँदी व्यवसायीहरूलाई चाहिँ कस्तो खालको एउटा असर पारेछ?
मलाई त त्योमा आर्टिफिसियल गहनाले त धेरै असहज गरे जस्तो त लाग्दैन, होइन। कहिलेकाहीँ के छ भने मान्छेले अब बिहामा जाने हो, म लगाइहाल्छु गहना भन्ने, अब त्यहाँ लाने, अब त्यो त तपाईँको 8, 10, 20% त त्यसले लस्ट नै गरेको हुन्छ। तर त्यसले सुनचाँदीमा त्यस्तो ठुलो बाधा चाहिँ ल्याएको छैन।
फरक त चाहिँ ल्याएको छैन।
किनभने त्यो सुन लाएर जाने मान्छे र त्यो आर्टिफिसियल लाएर जाने मान्छे एक किसिमको आफ्नो आफ्नो क्याटेगोरी छ, होइन। कोहीले यो हराउँछ त्यही ठिक छ भन्ने पनि छन्, त्यो मानेमा सुनलाई घाटा छ, होइन। कोही मान्छे होइन त्यो लाएर गर्नुपर्छ ठिकै छ भन्ने खालको पनि छन्। त्यसले गर्दा त्यति ठुलो त्यसले खाडल ल्याएको जस्तो लाग्दैन।
हजुर।
त्यो व्यवसाय नै नआएको भएदेखि त्यस सुनको विकल्पमा छैन भनेपछि त मान्छेले थोरै थोरै त्यहाँ सुन किन्ने पो थियो होला। त्यो मानेमा 20-25% त लस्ट गरेको नै छ। अहिले हेर्नुहुन्छ नि तपाईँको सुन चाँदीमा भन्दा त्यो आर्टिफिसियल ज्वेलरीमा मान्छे भिड हुन्छ। मैले यसो बजारमा हेर्छु होइन, त्यहाँ सधैँ भिडभाड हुन्छ क्या।
हो।
अब त्यो मान्छे 5% सुन चाँदीमा आयो भने त कहीँ न कहीँ एउटा व्यवसायले त राम्रो व्यवसाय गर्थ्यो नि त। त्यसले अप्ठ्यारै नपार्ने भन्ने कुरा त होइन।
हजुर।
फेरि उहाँहरूको व्यवसाय उहाँले गर्न पनि पाउनुपर्छ, गर्ने हो फेरि, होइन।
हजुर।
व्यवसाय त फरक फरक ढङ्गबाट बजारलाई कसरी हुन्छ तपाईँको हराभरा बनाउने हो नि त। कसैले सुन व्यवसाय गरेर हुन्छ, कसैले के गरेर हुन्छ, बजारलाई तपाईँको सधैँ चलायमान गरिराख्नु पऱ्यो, हिसाबले चलायमान गर्नु पऱ्यो।
एकदम चलायमान चाहिँ हुनु पर्यो, आर्थिक हिसाबले चाहिँ चलायमान चाहिँ हुनु पर्यो।
त्यो आर्टिफिसियल ज्वेलरीले सामान बेच्नुहुन्छ, त्यो कहीँ न कहीँ साग तरकारी नुन मसलामा त त्यो पैसा गइरहेको छ नि त।
कहिलेकाहीँ त यतै फर्केर पनि त आउन सक्छ नि।
यतै फर्केर आउन सक्छ, होइन। उसले आर्टिफिसियल बेच्नुहुन्छ, फेरि त्यहाँको ओनर त फेरि हामी कहाँ आउनुहुन्छ नि त। त्यसले गर्दा बजार त्यसले पनि चलायमान गरेको हुन्छ। ठ्याक्कै सुन किन्न आउनु भएन भनेर त्यो ठुलो त्यसले चाहिँ फरक चाहिँ ल्याएको छ।
दुःख मन चाहिँ छैन।
दुःख होइन, मान्नु पनि हुँदैन, होइन।
हजुर।
व्यवसाय गर्न पाउनुहुन्छ, सबैले गर्ने हो, आफ्नो आफ्नो ढङ्गबाट गर्ने हो।
बजारमा चाहिँ अहिले कस्तो छ भने चोरीका सामानहरू चाहिँ बिक्री गर्ने होइन, अनि अब एउटा चाहिँ व्यवसायीले चोरीको सामान ल्याइसकेपछि थोरै मूल्यमा पाउने भयो, अलिकति लोभले गर्दाखेरि पनि किन्नेहरू चाहिँ छन् त। कतिपय अब एउटा पुलिसको एउटा फन्दामा परेका त्यस्ता व्यवसायहरू पनि छन्। सँगसँगै नक्कली सुनचाँदीका गहनाहरू चाहिँ बिक्री गरेका कतिपय घटनाहरू पनि छन् होइन। अब यसलाई चाहिँ संस्थाले नियन्त्रण गर्नका लागि, नियमन गर्नका लागि चाहिँ कस्ता खालका पहलहरू चाहिँ गरेको छ त?
यस्तो छ। अब पुलिस प्रशासनसँग, सुनचाँदी व्यवसाय सङ्घ, कास्की महासङ्घ, जिल्ला नगर सबैले हामीले सधैँ उहाँसँग सहमति सहकार्य, उहाँले पुलिस प्रशासनले पनि हामीलाई सपोर्ट नै गर्नुहुन्छ। र हामीले सबै व्यवसायलाई महिनाको एकचोटि चोरीबाट तपाईँहरू बच्नुपर्छ, बिल बिनाको सामान लिनु हुँदैन, त्यो लिनुभयो भने तपाईँ दण्डित हुनुहुन्छ, होइन।
फस्नुहुन्छ होइन?
त्यो बेला सुनचाँदी व्यवसाय सङ्घले फेरि तपाईँको विषयमा वकालत गर्न पनि सक्दैन। किन भन्दा यत्रो बजारमा 400 प्लस पसल छन्, 3जनालाई समात्छ भनेपछि त त्यो गल्ती गरेर समातिएको भन्ने नि बुझिनु पऱ्यो नि त, होइन। त्यसले गर्दा हामीले सधैँ व्यवसायलाई बिल बिना कारोबारै नगर्नुहोस्। यदि बिलै छ भने पनि अझ हामीले त के भन्छौँ भने जसको नाम छ उही आउनुभएको छ भने कारोबार गर्नुहोस्। सरिताको नाम छ, सुमन सुन बेच्न आयो भने नलिनुहोस् भनेर निर्देशन गर्छौँ हामीले होइन।
हजुर।
नाममा पनि तपाईँले चाहिँ नलिनुहोस् भन्छौँ। तर कहिलेकाहीँ साथीहरूले लिनुहुन्छ, लिँदा कहिलेकाहीँ परिबन्धमा पर्नुहुन्छ। कुनै साथीहरूले अब चिनेको हुन्छ एकजना, अब तपाईँको
अप्ठ्यारो पऱ्यो भने हुन्छ।
अप्ठ्यारो परेको हुन्छ अनि धेरै कुरा गर्छ, अनि त्यसपछि त्यो व्यवसाय गरिरहेको मान्छेलाई झुकिहाल्छ कि कहिलेकाहीँ। अब त्यसरी पर्ने साथीहरू पनि छन्।
हजुर।
हुँदाखेरि हामीले प्रशासनसँग गएर गर्छौँ, आरू गएर गर्छौँ, यसो यसो भन्ने हुन्छ, मुद्दा प्रक्रियामा जान्छ, मुद्दा भएपछि आउने हुन्छ। र अर्को कुरा अहिले हामीले तपाईँको हिजो हाम्रो अहिलेको सभापति चन्द्रकिशोर गौतम निर्मलजी हुने बेलामा उहाँहरूले एउटा हेल्प डेस्कको अवधारणा ल्याउनु भएको थियो। त्यो ल्याउने क्रममा धेरै समय उहाँहरू पनि लडिरहनु भयो, जुझ्नुभयो, त्यसलाई हामीले स्थापना गर्न सकिएको थिएन। हाम्रो राजेश बुद्धाचार्य अध्यक्ष हुने बेलामा, मोहन कुमार थापा एसपी साहब हुने बेलामा त्यहाँसँग सहमति सहकार्य गरेर अहिले जिल्ला प्रशासन प्रहरी कार्यालयमा हामीले चोरीजन्य साइबर अपराध हेल्प डेस्क भनेर एउटा स्थापना गरेका छौँ।
हजुर।
जहिले पनि बिल नभएको सामान कोही साथीहरूले ल्याउनु भयो भने, कोही चिनेकै मान्छे आफन्तैले ल्याउनु भयो भने नि त्यहाँ जिल्ला प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ गएर त्यसको सबै त्यो सुन यसकै हो भन्ने एउटा विवरण उहाँले तयार गर्नुहुन्छ।
हजुर।
त्यो विवरण तयार गरेपछि त्यो एउटा पत्र दिनुहुन्छ जिल्ला प्रहरी कार्यालयले हामीलाई। त्यो पत्रको उप हामीले त्यो सुन खरिद गर्न सकिन्छ भनेर एउटा हेल्प डेस्क स्थापना भएको छ। त्यसले गर्दा पनि प्रहरी प्रशासनले सहयोग गर्नुभएको छ, हामीलाई काम गर्न नि सजिलो छ।
अब अहिले चाहिँ यो व्यापारमा पारदर्शिताको कुराहरू चाहिँ आउँछन् होइन, र कर प्रणालीको बारेका कुराहरू पनि आउँछन्। अब यो सङ्घको धारणा के छ र चाहिँ सबै व्यापारीहरू चाहिँ कर दर्तामा छन् त?
यस्तो छ, हाम्रो लगभग रिनो भएको व्यवसायहरू सबै कर दर्तामै छन्। हो, कर कुरा उठाइहाल्नुभयो।
हजुर।
हामी कर तिर्नलाई सुनचाँदी व्यवसाय गर्ने साथीहरूले कहीँ कतै पनि कन्जुसाइ गर्दैनौँ। हामी मजाले कर तिर्छौँ, राज्यले लगाएको ट्याक्स पनि तिर्छौँ।
हजुर।
तर त्यो मानेमा दुईवटा कुरा छ कि नेपाल सरकारले सुनको आपूर्ति, मैले आज सुन बेचेँ 10 तोला भने मलाई कुन ब्याङ्कले दिने हो, म आफ्नो पान नम्बर लिएर गएर दिनभरिको बिक्री बिलको आधारमा मैले सुन उठाउनु पर्यो, ल्याउनु पाउनु पर्यो। हामी कहाँ त्यो छैन अहिलेसम्म। किन भन्दा राज्यले त्यो व्यवस्था गर्नु भएको छैन।
राज्यले त्यो चाहिँ व्यवस्था गरिदिएको छैन।
अहिले कोटा प्रणाली जस्तो तपाईँको कास्कीमा हप्तामा 3 किलो सुन आउँछ, 2 किलो सुन आउँछ, 5 किलो सुन आउँछ होइन। सुनै बिक्री भएन भने अब हप्तामै 10 किलो पनि आउने भयो, जब सुन ब्याङ्कमा होल्ड भयो भने। जब सुनको मारामारी हुन्छ त्यो बेलामा एकदम तपाईँको चाहिँ थोरै क्वान्टिटीमा आउँछ। दिनमा 20 किलो नेपाल सरकारले ल्याउनुहुन्छ, आधी उपत्यकामा हुन्छ, आधी अरू बाहिर जिल्लामा हेर्नुहोस् हो, त्यसले सुन धान्दैन। अनि त्यो मानेमा तपाईँको हामीले चाहिँ बिल बिच कसरी जुटाउने भन्ने कुरामा थोरै हाम्रो एकदम रसाकसी छ। त्यहाँ हाम्रो अहिले पनि हाम्रो महासङ्घको पदाधिकारीहरूको टिम डेलिगेसन गइरहनु भएको छ होइन।
हजुर।
अब विलासिता कर भनेर 2% छ, त्यो पनि घटाउनु पऱ्यो भनेर हाम्रो माग भइरहेको छ होइन। सम्बोधन अब कति होला कति नहोला, अब राज्यले के गर्नु मिल्ने नमिल्ने, हामीले मागेको कुरा सबै राज्यले दिनुपर्छ भन्ने भएन नि त होइन।
अँ।
कहिलेकाहीँ राज्यले कति कुरा दिने कति नदिने भन्ने कुरा त उहाँले मूल्याङ्कन गरेर दिने कुरा हो।
अँ।
तर हाम्रो त्यसमा लडाइँ छ, लडिरहेछौँ। अब केही सम्बोधन होला भन्ने आशा गरेर व्यवसाय गरिरहेछौँ। अरू कुरा तपाईँको अब त्यो तालिमको विषयमा हामीले यो 24 गते राख्न लागे तपाईँको आन्तरिक राजस्व कार्यालय र राष्ट्र यो गोएमएल सम्बन्धी हाम्रो व्यवसायलाई तालिम दिने भनेर 24 गते हामीले एउटा तालिम राख्दैछौँ, उहाँ पत्र दिइसकेका छौँ। र हामी राज्यलाई ट्याक्स तिर्ने कुरामा तिर्नुपर्छ, तिर्ने हो, तर त्यही अनुसार र मेटेरियल दिनुपर्छ भन्ने हाम्रो माग हो।
हो।
त्यो भयो भने हाम्रो व्यवसाय साथीहरूले सबैले खुसी भएर तिर्नुहुन्छ, नतिर्ने भन्ने कुरै छैन।
पोखरामा चाहिँ कति खपत हुन्छ विशेष गरी सुनचाँदी?
यस्तो छ, अब सिजन अफ सिजन कुरा हुन्छ। नर्मल्ली तपाईँको पोखरामा अब दिनको 5-7 किलो, 10 किलो, 4 किलो त नर्मल्ली खपत हुन्छ होइन।
त्यो चाहिँ राज्यले पुर्याउन सकेको छैन।
त्यो राज्यले पुर्याउन सकेको छैन, पुर्याउनु पर्छ भन्ने हाम्रो माग हो। अब त्यो पुग्दैन। अहिले पोखराको बजार चल्ने कस्तो छ भने सबै साटफेरमा तपाईँको पुरानो गहना ल्याउने महँगो हुन्छ, अब किन्नुभन्दा यसैलाई नै डिजाइन चेन्ज गर्ने, लैजाने, ल्याउने, अब त्यसले कति धान्छ भन्नु नि त। अब तपाईँले 5 तोला सुन किनबेच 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 गर्दै गर्दै गर्नुहुन्छ होइन, कतिचोटि गर्ने त नि। अब त्यो त्यसरी सधैँ बजार त धानिँदैन। अहिले समग्र बजार चाहिँ त्यसरी नै लगभग अब चलिरहेछ।
एकदम चलिरहेछ त्यसरी।
तपाईँले आज 5 तोला किन्न आउनुहुन्छ होइन, 2 तोला 3 तोला 1 तोला त लिएर आउनुहुन्छ, त्यो मानेमा चलिरहेको अवस्था हो कि नत्र त गाह्रो छ बजार चल्न।
अब व्यवसायीहरूसँग पनि ग्राहकहरूको चाहिँ गुनासो छ कि जस्तै साट्दा या चाहिँ बेच्दा पनि ज्याला जर्तीका कुराहरू चाहिँ आउँछन् होइन, किन्दा पनि ज्याला जर्तीका कुराहरू चाहिँ आउँछन्, अलि धेरै महँगो भयो भन्ने कुराहरू पनि आउँछन्। अनि सँगसँगै सुनको शुद्धतामा चाहिँ कहिलेकाहीँ प्रश्न पनि उठिराखेका हुन्छ कि अब ग्राहकहरूलाई चाहिँ सन्तुष्ट पार्नको लागि यहाँ व्यवसायीहरूको पनि त एउटा चाहिँ दायित्व हुन्छ नि त, यी कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
हाम्रो अब त्यो ग्राहकले सन्तुष्ट हुने नहुने भन्ने कुरा त अहिलेको बेलामा त ग्राहक सन्तुष्ट हुनुपर्छ भन्ने मेरो मान्यता हुन्छ। सुनचाँदी व्यवसाय कास्कीले तपाईँको बजार अनुगमन गर्छ, तपाईँका 995 को सामान छ कि छैन भनेर सबैतिर हामीले तपाईँको हुनैपर्छ है यो भनेर गरिरहेका छौँ। त्यही किसिमको सामान पनि बजारमा छ, नभएको होइन।
हजुर।
अब शुद्धता चेक गर्ने कुरामा त अब नेपाल सरकारले नै तपाईँको हामीलाई मेसिन उपलब्ध गराउनु भयो भने हामी त्योमा पनि जान तयारी हो होइन। अब
भनिसकेपछि अहिलेसम्म सुनको शुद्धता चेक जाँच चाहिँ केबाट त हुन्छ त?
चेक जाँच चाहिँ तपाईँको यस्तो छ, अब ठ्याक्कै नेपाल सरकारले दिनुभएको छैन, साथीहरूले आधिकारिक रूपमा कसरी कसरी के गर्नुहुन्छ के हो त्यो कुरा जानकारी आउँदैन हामीलाई होइन, कसरी हुन्छ। तर हामीले काम गर्दाखेरि तपाईँको जस्तो तपाईँको नेपाल सरकारबाट सुन आउँछ त्यही सुनलाई तपाईँले ठ्याक्कै यसको ग्रेड नघट्ने गरी काम गर्नुहोस् भनेर हामीले कालीबाट निर्देशन दिएको हुन्छ होइन। त्योमा घटेको पनि हुँदैन। हामीले कहिलेकाहीँ अब सामान हेर्दा सामान फिर्ता आउँदा गरिन्छ नि। र हजुरले त्यो जेला जतिको कुरा जुन जोड्नु भयो, जेला जतिमा यस्तो छ, अब सुनमा दुईचोटि नै लगानी गर्ने हो कि हजुर बेच्न आउनुहुन्छ, बेच्न आउँदैन हजुरलाई पैसा दिएर पठाउने हो होइन। पहिला हामीले सोरुममा राख्दा पनि तपाईँको पैसा लिएर राख्ने हो नि। हाम्रो दुईचोटि नै टु टाइम्स नै लगानी हो कि हाम्रो ग्राहकवर्गलाई हामीले बुझाउन नसकेको, हाम्रो व्यवसायी साथीहरूले बुझाउन नसकेको कुरा नै हामी टु टाइम्स लगानी गर्छौँ। तपाईँले आज सामान छोडेर जानुभयो, तब करेन्सी बनाएर जाने हो नि, नगद लिएर जानुहुन्छ, पैसै हो। अब राज्यले तपाईँले 10%, 8%, 5% मुनाफा लिएर व्यवसाय गर्नुहोस् भनेर त तपाईँको निर्देशन गर्नुभएको हुन्छ होइन। त्यो मानेमा कहिलेकाहीँ साथीहरूलाई लाग्न सक्छ मैले बेच्दा पनि मैले कम पाएँ कि भन्ने छ नि।
एकदम।
उहाँहरूले के बुझ्नु पऱ्यो भने ग्राहकवर्गहरूले हामीले तपाईँको एउटा र मेटेरियल दिएर मजाले गहना लगाइयो, सबै बिहा भोज भतेर पनि भ्याइयो, आज फेरि नगद पनि लिएर जान पाइयो भनेर थोरै त्यसमा सेटिस्फाई गर्नुपर्छ होइन।
हजुर।
र जेलाजर्ती नै कटाउने कुरामा फेरि व्यवसाय साथीहरूले त्यसरी कटाएर कारोबार गर्नुहुन्न। एका दुई मान्छेहरूले बजार हल्ला गर्नुहुन्छ क्या, म सुन बेच्न गएको 10,000 कम पाएँ भन्नुहुन्छ क्या, हो त्यो बढेर 20,000 बढी पाएँ भन्ने कुरा चाहिँ बजारमा आउँदैन।
हजुर।
मैले ठ्याक्कै एक तोला सुन थियो, अब एक तोला लाने बेला उहाँले 4 लाल कम लानुहुन्छ नि त, जर्दीभन्दा 4 लाल 5 लाल कम लानुहुन्छ।
हजुर।
तर उहाँको दिमागमा के बसेको हुन्छ भने मैले एक तोला किनेको छु भन्ने हुन्छ नि त। आउँदा त 94 लाल हुन्छ, अनि उहाँले स्टिल 94को पैसा पाउनुहुन्छ नि त। तर त्यो 4 लाल पहिल्यै तिरेर गएको थिएँ मैले, त्यो 6 लाल पहिल्यै तिरेर गएको थिएँ, त्यो 6 लाल नपाएको भन्ने दिमागमा बसेको हुँदैन।
हजुर।
त्यो हामी व्यवसायले हाम्रो ग्राहकवर्गहरूलाई बुझाउन नसकेको कुरा उहाँहरूको कमजोरी होइन कि हाम्रै व्यवसाय साथीहरूले यो हुन्छ भनेर पहिला भन्न नसकेको क्या।
भन्न नसके। हजुर।
त्यो भनेर व्यापार गऱ्यो भने हाम्रो सुनचाँदीमा तपाईँको सुन राम्रो भएन, क्वालिटी क्वान्टिटी पुगेन भनेर हामीले त खेप्नै पर्दैन कि।
हजुर।
हल्ला छ नि तपाईँको अहिले सुनचाँदीवालाले राम्रो घर बनायो भने हो मजाले पैसा कमाएर रहेछ है, ओहो यसले त तपाईँको चाहिँ सुनमा दुई नम्बरी गरेछ कि भन्न नि भ्याउँछन् होइन साथीहरूले।
कमाएर रहेछ।
तर हामीले त्यो सुन्ने हो नि त, किन भन्दा ग्राहकले भन्न पायो नि त होइन, त्यो छ माने त्यो हिसाबले।
यो नेपालमा कस्तो छ भने सुनको बजारको मूल्य चाहिँ प्रायः जसो एउटा चाहिँ भारतको बजारको मूल्यसँग चाहिँ तुलना गरिन्छ कि। अब यसले चाहिँ व्यवसायीहरूलाई चाहिँ कस्तो प्रभाव पार्छ?
यस्तो छ, भारतको भन्दा नि तपाईँको अन्तर्राष्ट्रिय बजारमा मूल्य निर्धारण भइसकेपछि नेपालमा दिनको एकचोटि मात्रै भाग आउँछ। अन्तर्राष्ट्रिय जगतमा 5-5 10-10 मिनटमा रेटको चाहिँ निर्धारण हुन्छ, हामी कहाँ दिनभरिमा एकचोटि हुन्छ। अब हामी प्र्याक्टिस गर्दैछौँ दिनको दुईचोटि भाग निकाल्ने कि भन्ने एउटा प्र्याक्टिसमा छ है, त्यो आइसकेको छैन, आउन सक्छ। त्यसले गर्दा इन्डियाको भरमा त हामी रहनै पर्ने भयो। इन्डियामा महँगो हुँदाखेरि हामी कहाँ लगभग महँगै हुन्छ, कहिलेकाहीँ फेरि इन्डियामा सस्तो हुँदा हामी कहाँ नि महँगो हुन्छ नि त।
हजुर।
त्यसले गर्दा बजारको रेट दरबार कायम गर्ने तपाईँको चाहिँ विदेशी भयो। हामी कहाँ हामीलाई सरकारले थोरै तपाईँको रेटमा अब यो साह्रै महँगो भयो यसलाई अलिकति चाहिँ मिलाउनु पर्छ भन्यो भने इन्डियामा 6% ट्याक्स छ, हामी कहाँ 6% गरिदियो भने आज 4% घटाइदियो भने त 1,90,000को 4% भनेको त लगभग 6-7 हजार त घट्छ नि त होइन।
हजुर।
ती कुरामा राज्यले थोरै फेसिलिटी दिन सक्ने हो भने उपभोक्तालाई पनि राम्रो हुन्छ। हामी व्यवसाय गर्ने व्यापार गर्ने व्यापारीहरूलाई पनि रेट कम भयो नै भने पो त रेट सुन चल्ने हो। महँगो भोलि 2.5 लाख भयो भने त सुन त चल्ने अवस्था नहुन सक्छ नि त।
हजुर।
एकजनाले सुन किनेर त बजार चल्दैन। त्यो भएर ट्याक्सको विषयमा राज्यले सम्बोधन गर्ने कुरामा कसरी हुन्छ, व्यवसायलाई बचाउनु पऱ्यो भनेर गर्ने हो भने ठाउँ छ नि त। तपाईँको विलासिता कर 2% छ, 10% हामीले ट्याक्स तिर्छौँ, 10% ठाउँमा 6% गरिदिए पनि हुन्छ। 20% दियो, 20%बाट 10% हुँदा 17,000 एकै दिन फरक आयो नि त।
अहिले चाहिँ भनौँ न सुनचाँदी व्यवसायीहरूका गुनासाहरू चाहिँ पनि होलान् नेपाल सरकारसँग होइन, यहाँको चाहिँ अपेक्षाहरू पनि फरक थियो होला, त्यो अपेक्षा अनुसार अघि पनि यहाँले भनिसक्नु भएको छ कि त्यो चाहिँ हामीले अपेक्षा अनुसारको सुन पाउन सकेका छैनौँ, कर तिरिराखेका छौँ होइन, कर अनुसारको चाहिँ हामीले सुविधाहरू चाहिँ पाएको छैनौँ भनेर पनि ती विषयहरू चाहिँ उठान गरिसक्नु भएको छ। अरू के छ त यहाँहरूले अपेक्षा सरकारसँग चाहिँ के गर्नु भएको छ?
सरकारले हामीलाई नीति निर्देशिका बनाइदिने र यो क्राइटेरियाभित्र तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ भनेर एउटा नीति निर्देशिका तयार गरिदिने र र मेटेरियल मैले आज 5 तोला बेचेँ भने 5 तोला राष्ट्र ब्याङ्कमा गएर किन्न पाउने, त्यो व्यवसायलाई मात्रै होइन, त्यो आम उपभोक्ताले पनि तपाईँको आय स्रोत अनुसार जस्तै घर जग्गा किनिन्छ नि, हजुर आज यहाँ हुनुहुन्छ, हजुरले मैले अलिकति पैसा जम्मा गरेँ, म ब्याङ्क गएर सुन निकाल्छु, मेरो आफ्नो प्रोफाइल सबै पेस गरेर सुन किन्छु र फलानु पसलमा बनाउन गएर दिन्छु भनेर त्यो किसिमबाट सुन लिन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
व्यवसाय नितान्त व्यवसायले मात्रै होइन, उपभोक्ताले पनि तपाईँको चाहिँ सुन ब्याङ्कबाट निकाल्न पाउने वातावरण तय गर्न सक्ने हो भने तपाईँले सुन किनेर ल्याउनुहुन्छ, मलाई पारिश्रमिक दिनुहुन्छ, भइहाल्यो त। मैले सुन किनेर ल्याएर बेच्नुपर्छ भन्ने पनि छैन। तर यहाँ त कस्तो छ भने त्यो आम पब्लिकको कुरा नभइकन व्यवसायीले सुन आज मैले 20 तोला सुन बेचेर 20 तोला सुन किन्न नपाउनु भनेको हाम्रो दुर्भाग्य हो।
एकदम।
अरू देशमा तपाईँको पैसा दिएपछि ब्याङ्कले सुन घर पुर्याउँछ, हामी कहाँ सुन लिनलाई धेरै कुरा गरेर त्यो सुन ल्याएर यहाँ राख्नुपर्छ, यहाँ ल्याएर सोरुममा राखेर बेच्दा पनि हामीले आरोप खेप्नुपर्छ। अनि फेरि उपभोक्ताले के भन्नुहुन्छ भने मैले जेला पनि बढी तिरेछु, जर्ती पनि बढी तिरेछु, ओहो त्यहाँ त म त ठगिएछु भन्ने किसिमको भ्रम सिर्जना हुन्छ।
हजुर। हजुर।
त्यो छ। त्यसले गर्दा हामीलाई राज्यले सम्बोधन गर्ने कुरामा नीति निर्देशिका तयार गरिदिने र तपाईँ योमा बसेर व्यवसाय गर्नुहोस् भन्ने र पान नम्बरको आधारमा मैले आज 10 तोला सुन बेचेँ, बिल बिचक मसँग तयार छ र तपाईँले पनि इन्कम सोर्स खुलाएर मलाई व्यवसाय के अरे सामान लानुभएको छ, त्यो पैसा लगेर मैले सुन ल्याएर सोरुममा फेरि बेच्न पाउने हो भने ट्याक्सको झन्झट पनि रहेन, सबै पारदर्शी पनि भयो, त्यहाँ समस्या भन्ने नै आउँदैन।
हजुर। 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 हजुर।
तर त्यो राज्यले नगर्ने बेलासम्म अब यस्तै यस्तै हो, अब गाह्रो छ, अप्ठ्यारो छ होइन, व्यवसायीले भने बेला सुन पाउँदैनन् होइन।
गाह्रो भइरहेको छ। अब हजुर।
अनि आज हजुरले सुनको लागि अर्डर गर्नुहुन्छ, आजै किन्न पायो भने त तपाईँको भोलि 90 94 भयो भने समस्या रहन्थेन। अब आज अर्डर गर्नुहुन्छ, आज सुन पाइएन बजारमा, अब ब्याङ्कले 5 दिनपछि दिँदाखेरि 10,000 बढिसकेको हुन्छ। अनि 10,000 बढ्दाखेरि तपाईँसँग अर्डर लिन्छु 1,80,000को, यता 90 पुग्छ।
हजुर।
अनि अर्डर लिइसकेपछि त 1,80मा मैले उपलब्ध गराउनु पऱ्यो नि। अनि त्यो भएर अब तोलामै 10,000 घाटा भयो भने त अनि घाटा घाटै हो।
हजुर। हजुर।
अनि व्यवसाय
यो यहाँहरूको चाहिँ यो पुर्ख्यौली पेसा कतिपय हिसाबमा चाहिँ कस्तो पनि देखिन्छ भने पछिल्लो क्रममा बाउ बाजेले गरिराखेको यो पेसा चाहिँ अहिले आएर चाहिँ युवा पुस्ता छोराहरू छोरीहरू भनौँ न एउटा हिसाबले यो पुस्ताले चाहिँ छोडिराखेको छ कि उनीहरू चाहिँ पलायन भइरहेको छ। अब यो युवा पुस्ता व्यवसायबाट चाहिँ विमुख भइरहँदाखेरि चाहिँ सङ्घले ती युवाहरू चाहिँ अर्थात् होइन यो पुर्ख्यौली पेसा धानोस् भनेर चाहिँ कस्तो खालको नीति, कस्तो खालको कार्यक्रमहरू चाहिँ युवाहरूको माझ लिएर आएको छ त?
यस्तो छ। त्यो विषयमा हामीले युवाहरूलाई व्यवसायीकरण र व्यवसायी बन्नुपर्छ भनेर अहिले भर्खरै तपाईँको सुनचाँदी व्यवसाय सँगसँगै आबद्ध भएर युवा व्यवसाय उद्यमी व्यवसाय सङ्घ भन्ने एउटा स्थापना भएको छ। त्यहाँ अन्डर 14को युवाहरू हुनुहुन्छ। यो व्यवसायलाई तपाईँहरूले अब जसरी भए पनि हिजो पुर्खाले गरेको व्यवसायलाई दारशाही हुन दिनुहुन्न, केही समय खप्नुपर्छ भनेर अहिले लगभग उहाँहरू 100 प्लसको युवा व्यवसाय साथीहरूले व्यवसाय गर्नुभएको छ। अब त्यसले थोरै फरक ल्याउँछ भन्ने लाग्छ मलाई। किन भन्दा उहाँ 100जना आज लाग्नुभयो भने पोखरामा स्टिल 100वटा पसल युवाहरूको भएर त्यो किसिमको नयाँ ढङ्गबाट दिन सक्नुभयो भने अब युवा रोक्ने सम्भावना देखिएको छ।
हजुर।
नभए त युवाहरू दुई तिनवटा कुराले हामी बजार बस्न सकिन्न, व्यापार गर्न सकिन्न भन्ने कुरा हिजो मैले गरिरहँदाखेरि 5500 सुनको भाग थियो होला। त्यो बेला 100 तोला किन्दालाई 55,000 भयो, 100 तोला आउने भयो।
आउँथ्यो।
अहिले 100 तोला किन्न 2 करोड चाहिने भयो। अनि अहिलेको युवाले 2 करोड भनेको त ओ भन्ने हुन्छ हेर्नुहोस् हो। मैले मेरो एउटा बाबु चाहिँ अस्ट्रेलिया छ, बुहारी छन्, अब यहाँ आएर तिमीहरू व्यवसाय गर्नु पऱ्यो, 5-6 करोड लगानी गरेपछि तिमीहरूको लाइफ पनि सेक्युर छ भन्यो भने 5 करोड भन्छ उनीहरू। करोड भनेपछि नेपाल आउनै खोज्दैनन्। हेर्नु है, अवस्था यस्तो छ। र त्यो अब यहाँ भएको व्यवसायीले, युवाले तपाईँको 4 करोड 5 करोड खोजेर व्यवसाय गर्ने आँट गर्दैन। अनि ब्याङ्क गएर जानु पऱ्यो भने ब्याङ्कमा 5 करोडको लोन लिनलाई 35 करोडको प्रपर्टी चाहियो। अनि हामीसँग 35 करोडको प्रपर्टी कहाँबाट हुन्छ र गर्ने व्यवसाय भन्दा त्यो मान्यो भने हामी बिस्तारै अबको व्यवसाय बरु यहाँभन्दा जापान ठिक छ, अस्ट्रेलिया ठिक छ, अमेरिका ठिक छ, त्यहाँ गएपछि त कमसेकम फिक्स जागिर 1 लाख भयो भने पाइयो, ढुक्क भयो भन्ने मानेमा अब व्यवसाय अब युवा व्यवसायी यो पुर्खाले गरेको व्यवसायलाई छोड्न खोजिरहेको अवस्था देखेर अनि एउटा चाहिँ युवा व्यवसाय उद्योगी युवा व्यवसाय भन्ने एउटा गठन भएको छ।
हजुर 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 हजुर
उहाँहरूले लगभग 100 जनाको एउटा टिम तयार गर्नुभएको छ। स्टिल अहिले उहाँहरूको 10-12 पसल त अहिले सञ्चालनमै छन् हो। त्यो पसलहरूले हामीले उहाँहरूलाई अब हाम्रो भन्दा नि अब बाबुहरूले यो व्यवसायलाई धाराशायी हुन नदिने र यो व्यवसायलाई कसरी हुन्छ चलायमान गर्नुपर्छ। अझ मैले त उहाँहरूलाई के भन्छु भने तपाईँहरू इन्डिभिजुअलमा गर्न सक्नु भएन भने कम्पनी स्वरूप गरे पनि समस्या छैन नि त।
हजुर
100 जनाले तपाईँ ठुलो स्केलमा गर्नुहोस्, एउटा व्यवसाय गर्नुहोस् जहाँ कि त्यहाँ गएपछि सुनको गहना भनेको सबै पाइन्छ भन्नु न।
हजुर
त्यो भयो भने अघि भनेकै जस्तो कुरा हामी तपाईँको बागलुङ बेनी गण्डकी प्रदेशको मान्छेहरू पोखरामा सुनको हब छ भनेर आउने बनाउन सकिन्छ। तपाईँहरू त्योमा लाग्नुपर्छ। अब यो इन्डिभिजुअल रूपमा एउटा पसल राखेर 2 करोड 4 करोड लगानी गरेर अब पसल चल्नेवाला छैन।
हजुर
ठुलो स्केलमा जाऊँ र सङ्गठन बनाएर एउटा ठुलो पसल गरौँ, 100 जना भएर गरे पनि फरक पर्दैन कि। आखिर अहिले मैले मेरो पसल गरिरहेको छु, महिनामा 20-50 हजार 1 लाख कमाउन पनि गाह्रो छ नि त। मैले थोरै लगानी गर्छु, मलाई कम्पनी स्वरूप महिनाको 1 लाख 1.5 लाख रुपियाँ आयो भने त भइहाल्यो त मलाई। अनि कमसेकम ग्राहकवर्गले त सुविधा पायो नि त।
हजुर
इन्डिभिजुअल रूपमा एकजनाले गर्नुभन्दा मैले त हाम्रो त्यो युवा व्यवसायी साथीहरूलाई के भन्छु भने तपाईँहरू 50-100 जना जति भए पनि भयो ओनरसिप भन्नुहोस् र ठुलो स्केलमा एउटा पोखरामा सुनको चाहिँ यो हब छ, त्यहाँ गएपछि सुनको ठुलीदेखि इत्यादि चिज पाइन्छ भन्ने बनाउनुहोस्।
हजुर सबै कुरा चाहिँ पाइन्छ त्यहाँ भन्ने। हजुर
अनि ग्राहकवर्ग कहीँ जानै पर्दैन होइन। अब हामीले त सकिने अवस्था भएन, अब हामी त्यसरी जोडेर काम गर्न नसकिने अवस्था भयो।
हजुर
अब हामी त बिस्तारै मेरै कुरा गर्नु पऱ्यो भने म बिस्तारै सुनबाट ब्याक हुने हो होइन।
हजुर
मेरो एउटा छोरा छ, त्यसले अब हेरेर गरिन्जेलसम्म ठिकै छ, अब हो ड्याडी म यहाँभन्दा बाहिर ठिक छ भन्यो भने म पछि नि मेरो कोही पनि छैन। अब यस्तो अवस्था छ मेरो, त्यस्तो छ।
अवस्था चाहिँ त्यस्तो छ। यहाँ चाहिँ नेपाल सुनचाँदी व्यवसायी सङ्घ कास्कीको महासचिव सँगसँगै लामो समयदेखि सुनचाँदी व्यवसाय गर्दै आइरहनु भएको एउटा व्यवसायी पनि हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्तिममा यो हिसाबले चाहिँ व्यवसायी सँगसँगै ग्राहक र चाहिँ समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो फोके टेलिभिजन मार्फत सम्पूर्ण व्यवसायीलाई यो शुभ बिहानीको नमस्कार र व्यवसाय साथीहरू सबैलाई अब हजुरहरू जहाँ जसरी बस्नु भएको छ, गर्नुभएको छ, हामी सबैलाई कास्की सुनचाँदी व्यवसाय सङ्घको महासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार। फोके टेलिभिजनलाई पनि मेरो एकदम शुभकामना, नमस्कार। यहाँले मलाई यत्रो महत्त्वपूर्ण टाइममा समय दिनुभयो, मेरो केही भनाइ राख्ने मौका दिनुभयो। विशेष गरी सञ्चालिका ज्यूलाई पनि मेरो नमस्कार र सबै व्यवसायी साथीहरू, सम्पूर्ण ग्राहकवर्गहरूलाई हामी जति पनि तपाईँको पोखरामा छौँ सबैजनाले पोखरालाई नै चलायमान बनाउन सकियो भने पोखरामा रहने हो र यो व्यवसाय यो हाम्रो सुनचाँदी मात्रै नभइकन अन्य व्यवसायलाई पनि चलायमान गर्नुपर्छ भन्ने मेरो शुभकामना हुन्छ। र तपाईँले टाइम दिनुभयो, यहाँलाई एकदम पुनः नमस्कार, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, सुनचाँदी व्यवसायका बारेमा यहाँले चाहिँ राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।